हिजो कस्तो गणतन्त्र आउने, गणतन्त्रको प्रमुख को हुने, यिनै भ्रष्ट दलाल र माफियाहरू, अनि शासकीय स्वरूप कस्तो हुने, कस्तो शासन गर्ने, निर्वाचन प्रणाली कस्तो हुने, जनता र दलका नेताहरूमा मै न्याय पनि फरक हुने कि नहुने, कस्तो न्याय प्रणाली, भ्रष्ट र कमिसनखोर जोगाउने कि नजोगाउने, यी बारे कुनै बहस नै भएन। पहिला सबैभन्दा प्रमुख दुश्मन निरङ्कुश राजा फ्याल्ने, अरू बसेर टुङ्गो लगाउने कुरा भयो। फलत आज उनै पुराना करप्टेड शासक, दलका नेता र तिनै माफिया, तस्कर र भ्रष्टहरू सत्ताको हालमा डुबुल्की मारिरहेका छन्। हुङ्कार गर्छन्, विरोध गर्यो कि कुट्छु भन्छन्, मार्छु भन्छन्। उही उन्माद राजाको भन्दा हजारौं गुणा दम्भ, घमण्ड र अहंकार चढेको कुरा छ। कुरा यति मात्रै फरक हो, व्यवस्थामा सुधार गरौँ, फेर्न पर्ने प्रणालीहरू फेरौँ, चेतना फेरौँ, मान्छे फेरेर हुनेवाला केही छैन। वितृष्णाले घाँटीसम्म आएर दल, पार्टी, सरकार, सरकारी कार्यालय, नेता, कर्मचारी, न्यायाधीश, पुलिस, पत्रकार देख्दा वाक्क लागेर आउने भएको छ। बान्तै आउँछ। यसको जगमा पुराना निरङ्कुशहरू सलबलाउन थालेका छन्। जनताले फेरि उही पुनरावृत्ति गराउँछन् कि भनेर उनीहरूमा अर्कै खाले भ्रम र उद्वेलनाले काम गर्न थालेको छ, जुन कुरा सम्भव छैन। आज राजा ल्याउने भनेर आन्दोलन मचाउँदै गर्नेहरूलाई केही प्रश्न। राजा ल्याउने कुन चाहिँ राजा ल्याउने? ज्ञानेन्द्र शाह कि पारस शाह वा हृदयेन्द्र नाति चाहिँ राजा हुने हो? राज संस्था कसले चलाउने? पारसले चलाउने कि हिमानीले चलाउने? राजा आए मानौ, राजाले देशका लागि र जनताका लागि दलहरूले भन्दा राम्रो गर्ने खाका कता छ? राज संस्था मात्रै ल्याउने कि राजतन्त्र पनि ल्याउने? अनि त्यही हिजोकै राजतन्त्र ल्याउन खोजेको हो? राजाले भन्न पर्ला नि त, यहाँ यहाँ दलहरूले बिगारे, मैले यो यो सपार्छु भनेर। त्यसबारे जनताले के बुझेका छन्? अनि अब राजाको शासनमा शेरबहादुर, प्रचण्ड, ओली, बाबुराम, माधवहरूको मात्रै बहिर्गमन कि बहुदल नै समाप्ति हुने हो? कि हिजो जस्तै काङ्ग्रेसले राजाको पाउमा बढी दाम चढायो कि एमाले भन्ने आधारमा सरकार बन्ने हो? राजावादी समूहहरूलाई यसबारे कसलाई बढी थाहा छ? एकपटक सर्वसाधारणलाई बताइदिने कि गगन थापाले भने जस्तै व्याख्यात्मक टिप्पणीले एमसीसी ल्याए जस्तै गरी राजा ल्याउने? यी प्रश्न गरेर मैले राजाको अनि राजावादीहरूको विरोध गरेको भने होइन। आज पनि नेपाली जनता भावनामा आएर अति भएपछि कम फटालाई वा सुध्रिन्छु भन्नेलाई पटक पटक साथ दिएर बिग्रेका हुन्। नेपाली जनताले अब पनि बुझेनन् भने यो देश बस्न लायकै हुँदैन। आफ्ना सन्ततिको लागि भए पनि एकपटक अब जनताले बुझेर मात्रै परिवर्तनको आन्दोलनमा सहभागी हुन्। मैले भन्न खोजेको यति मात्रै हो। राजा जाँदा नि जनताको अवस्थामा केही फरक आएन, राजा आउँदा नि केही फरक नआउने हो भने राजा किन चाहियो? अनि यो व्यवस्था किन जोगाउन पर्यो? अनि उही व्यवस्था तिनीहरूकै लागि फेरि किन ल्याइदिने? दर्शकबिनहरू, आजको कार्यक्रममा हरेक चोलोमा, घरमा, चिया पसल र चोक चोकमा यो बहस चलोस् भन्ने पनि म चाहन्छु कि अबको राज्य व्यवस्था, शासकीय स्वरूप र प्रणाली हावाका पछि लागेर ल्याउन लाग्नु हुँदैन। जनता सबैभन्दा ठुलो शक्ति हो, जसको पटक पटक दुरुपयोग गरेर गलत मान्छेहरू नै पावर र सत्तामा पुगेर तिनै जनतामाथि शासन लादिरहेका छन्। कुरा के हो भने जो कोही सत्तामा पुगे पनि शासन जनतामाथि नै गर्ने हुन्, तर देश र जनतालाई सुमार्गमा लैजाने शान्त, सक्रिय र सभ्य समाज निर्माण गर्ने शासक यो देशलाई चाहिएको छ। यदि राजा देशको राष्ट्राध्यक्ष बन्ने, सर्वाधिकार जनतामा हुने एउटा संसद बन्ने संवैधानिक राजा जसलाई सांस्कृतिक राजाका रूपमा आए केही फरक हुँदैन, जुन कुरा सात दलले उति बेलै पनि भनेका थिए। तर शासन सत्ताको बागडोर राजालाई दिन भने चाहिँ सकिँदैन। त्यसबारे नेपाली जनताले सोचेका पनि छैनन्। आवश्यक देशले नधान्ने विभाजनकारी प्रदेश हटाएर त्यसमा उत्पादन र वितरण क्षेत्र बनाऊ, अनावश्यक जिल्ला समन्वयहरू हटाउने, बरु स्थानीय तहहरू थपेर बलियो र स्वतन्त्र स्थानीय तहहरू बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सानो विज्ञ र दक्षहरूबाट मन्त्री परिषद, पूर्ण समानुपातिक सानो संसद, क्षेत्र, वर्ग, जात जाति, लिङ्ग, अल्पसंख्यक, पिछडिएको क्षेत्र सबैबाट ती सांसदहरू आउने र आफ्नो क्षेत्र र वर्गका खास समस्याहरू राख्ने, कानुन बनाउने र पालना गर्ने गराउने जनप्रतिनिधिहरू ल्याउने। धर्ममा यति बेला ठुलो लडाइँ छ।
यसैमा राजनीति भइरहेको छ। यसलाई धार्मिक स्वतन्त्र राष्ट्र बनाउन पर्छ। सबै धर्मलाई सम्मान गर्ने र धर्म, संस्कार र रीतिरिवाजको संरक्षण गर्ने र कुसंस्कारलाई मास्दै जानुपर्छ। शिक्षा, स्वास्थ्य कम पैसा तिर्ने, कमै गुणस्तरको पाउने, बढी तिर्दा राम्रो शिक्षा पाउने र स्वास्थ्य पाउने कुराको अन्त्य गरेर राज्यकै तहबाट रोजगारी लगायतका आधारभूत हकहरू सुनिश्चित गर्ने र राज्यप्रति नागरिकलाई पनि उत्तरदायी बनाउनेतर्फ लैजान पर्दछ। आजको यो व्यवस्थाका विकल्पका मुख्य चुनौतीहरू यिनै हुन्। शान्तिपूर्वक बाँच्ने र काम गर्न पाउने वातावरण जनताले खोजेका हुन्। यो कुनै ठुलो कुरा भने होइन। यसको आधार र देश अनि जनता बनाउने खाका कोसँग छ प्रष्ट रूपमा अब जनतालाई देखाउन पर्छ। होइन भने अब सचेत जनताहरूले हरेक घर घर र जनजनमा एउटै आवाज लानु पर्दछ। हतारमा होइन, भ्रम र आशा अनि भरोसामा होइन, अब तथ्यमा टेकेर एउटा नयाँ युगको आरम्भ गर्नुपर्दछ। आजको समसामयिक विषय यति नै। जय देश।